यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ, अत्याचारै हो नि यो त।
म तपाईँले पटक पटक भनिरहेको छु, तपाईँहरूको शिर तल म जान दिँदैन।
यो चाहिँ लापरवाही नै हो भन्छु म।
धेरैजनाको मुद्दा अख्तियारमा म आफै पठाउँछु, रङ्गै हातले समातेर।
जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन।
बिगार्छ अरूले, खान्छ नेताले गाली। केही दिनभित्रमा धेरैजना सस्पेन्ड हुन्छ, धेरैजना कारबाहीमा पर्छ। आज नेतामाथि किन खनिएको छ नागरिक? केही तपाईँहरूको सल्लाह लिइरहेको छु, केही विज्ञको सल्लाह लिइरहेको छु, केही पत्रकार साथीहरू पनि सुझाव सल्लाह लिइरहेको छु। आमा सुरक्षामा सरकारले 10,000 रुपियाँ एउटा आमाको सुरक्षाको लागि दिइरहेको छ, खास गरेर अपरेसन भएर बच्चा जन्मनेको आमाको लागि। तर पर्सेन्टेज आमालाई त्यो राज्यको पैसा पुगिरहेको छैन है, ध्यान दिनु होला मान्यज्यूहरू। पर्सेन्टेज आमाले, पर्सेन्टेजको कुरा गरेँ मैले, अधिकतम त्यहाँ नागरिकसित ठगी भइरहेको छ, उल्टो पैसा तिराउने काम भइरहेको छ। राज्यको 10,000 रुपियाँ खर्च गर्ने छ नि राज्यले उसको प्रति, तर यस्तो तरिकाले प्ले भइरहेको छ कि उल्टो चाहिँ ऊ आमाले पैसा तिरेर गइरहेको छ। त्यो गरिबले कसरी राज्यप्रति विश्वास गर्छन्? गाली गर्दैन नेताहरूलाई, मन्त्रीलाई, त्यहाँको सांसदलाई, त्यहाँको मेयरलाई, त्यहाँको वार्ड अध्यक्षलाई, त्यहाँको लोकल पत्रकारलाई गाली खाँदैन, नागरिकले गाली दिँदैन। आज नेतामाथि किन खनिएको छ नागरिक? बिगार्छ अरूले, खान्छ नेताले गाली। त्यसकारण म मिहिन तरिकाबाट काम गरिरहेको छु। तपाईँहरूको साथ सहयोग भयो भने केही दिनभित्रमा धेरैजना सस्पेन्ड हुन्छ, धेरैजना कारबाहीमा पर्छ, धेरैजनाको मुद्दा अख्तियारमा म आफै पठाउँछु, रङ्गै हातले समातेर। त्यसको लागि मैले हरेक अस्पतालमा अन्दरुनी टिमको चाहिँ गठन गरिरहेको छु चाँडै। मैले त्यो अन्दरुनी टिम हुन्छ जसले त्यो व्यथिति जुन भइरहेको छ त्यो रोक्छ र समात्छ। यसरी नै हुन्छ। हामीले चाहिँ राज्यले चाहिँ पैसा दिने, नागरिकको सस्तो उपचार होस्, फ्रीमा उपचार होस्, अनि त्यहाँको अस्पताल व्यवस्थापन समितिले व्यवस्थापनले चाहिँ नागरिकले शास्ति गर्ने, ठग्ने, अनि दोष चाहिँ मन्त्रीले जाने, दोष चाहिँ सचिवमाथि जाने, दोष चाहिँ डिजीमाथि जाने, दोष चाहिँ त्यहाँको मान्यले जाने। त्यसकारण यो विषयमा म एकदम गहन तरिकाले काम गरिरहेको छु। आज यो अवसर दिनुभयो तपाईँहरू। मैले बोल्नु धेरै छ, 2 घन्टा 3 घन्टा लाग्छ अहिले बोल्यो भने। मैले एक एक चिजमा म ध्यान दिएको छु। तपाईँहरूलाई लाग्छ कि यो मान्य गाउँबाट आएको छ, मन्त्री भएछले केही थाहा नहोला। म आफूलाई युनिभर्सिटी नै ठान्छु, त्यसलाई सिकिरहेको छु म। जो मान्यज्यूहरू जानुहुन्छ उहाँसित दुईवटा सुझाव नै लिन्छु म, र चट म डायरीमा नोट गर्छु र उहाँहरू गइसकेपछि चट त्यसमा म ध्यान दिन्छु यो के भएको। त्यसकारण म गम्भीरतापूर्वक हरेक कुराको लिएको छु। तपाईँको म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सभापतिजी, म तपाईँले पटक पटक भनिरहेको छु, तपाईँहरूको शिर तल म जान दिँदैन। यो विश्वासको साथ आज यो समितिमा आउँदा मलाई गर्व लागेको छ। तपाईँहरूको सुझावको म अपेक्षा राखेको छु। तपाईँ पनि टिम बनाउनुहोस् यहाँबाट र यो अस्पताल सुधारको लागि, त्यहाँको व्यथितिको लागि, व्यथितिलाई कसरी ट्र्याकमा ल्याउने त्यसको लागि तपाईँहरूको यहाँका मान्यज्यूहरूको सुझाव सल्लाहको म आशा राखेको छु। कहीँ यस्तो छ कि एउटै विशेषज्ञ उन्नाइस उन्नाइसजना छन्, ध्यान दिनु होला मान्यज्यूहरू, एउटै विशेषज्ञ उन्नाइस उन्नाइसजना छन्, अब कुनै अस्पतालमा छैन। अब त्यहाँ पठाउँ भने तल स्तरबाट पावर आउँदैन, ठुलो स्तरबाट आउँछ, प्रेसर आउँछ, किन पठाएको, त्यही रहन्छ, त्यो मेरो मान्छे हो, त्यस्तो आउँछ, धेरै आउँछ। यो अहिले चाहिँ अब एमडी पढेका डाक्टर साहबहरू जुन आउनुहुन्छ, जुन नेपाल सरकारले पढाएको छ फ्रीमा, अब उहाँहरूलाई चाहिँ अब नीतिगत तरिकाले मन्त्रालयले 2 वर्ष सेवा गर्नको लागि अस्पतालमा, विभिन्न अस्पतालमा निर्णय गरेर पठाएको हुन्छ। होइन नजाने, म डाँडाकाँडा किन जाने, म सुगममा रहन्छु भने पावर आउँछ। फेरि यस्तो यस्तो पावर आउँछ कि कुर्सी हिलिहाल्छ, यस्तो यस्तो पावर आउँछ। यो सब विषयमा हामी हाम्रो मन्त्रालय र हामी सचिवजीहरूलाई एकदम निर्देशन दिएको छु, कुनै इफुपट हुँदैन, जो सरुवा भए भयो त्यो ठाउँमा जानै पर्छ, कुनै पावरमा ब्याक हुँदैन, कसैको पावरमा ब्याक हुँदैन। पहिला जाओस्, हो, कुनैको त्यस्तो हुन्छ, कुनैको वातावरणमा अलिकति असजिलो भयो, उसलाई आफै अब मानौ कि मधेसको मान्छे भयो, हिमालमा भएछ भने उसलाई अलि लेक लाग्ने समस्या भयो या त्यस्तो चाहिँ त्यसलाई स्वास्थ्यमा कुनै समस्या भयो भने त्यसलाई चाहिँ हामी विचार गरौँला। कुनै हिमालको मान्छे छ मधेसमा गयो, 48 डिग्री 50 डिग्रीमा बस्न सक्दैन हिटमा भने उसलाई चाहिँ त्यस्तो समस्या भयो भने पछि हेरौँला। तर हाजिर जहाँ सरुवा भएछ त्यहाँ हाजिर हुनैपर्छ। नहाजिर हुनुकन उसको समस्या नबुझिकन स्वास्थ्य मन्त्रालयले त्यसलाई त्यहाँबाट हटाउँदैन। म हेरिरहेको छैन, कहीँ न कहीँ कमजोरी म हेरिरहेको छु। त्यो कमजोरीको सुधार कसरी गर्ने, त्यो कुन तरिकाबाट जाने कि त्यो सुधार होस्, त्यसमा म कार्यहरू गरिरहेको छु। तपाईँहरू सुन्नुभयो होला कि सरकारी अस्पतालमा 2-2 वर्ष अपरेसनको लागि, शल्यक्रियाको लागि चाहिँ समय पाइरहेको छैन डाक्टरहरू दिएर। त्यसको लागि मैले समिति बनाएको छु। समितिले यही हप्ता चाहिँ रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा मन्त्रालय एकदमै अगाडि बढ्छन् र के कारण हो, कसको गल्ती हो, किन यस्तो चाहिँ व्यथिति भइरहेको छ, नागरिकलाई किन शास्ति भइरहेको छ, सेवा दिने संस्थामा किन त्यसलाई जनतालाई चाहिँ जनतामाथि नै राजनीति भइरहेछ, त्यो कुराको स्वास्थ्य मन्त्रालय गम्भीर भएको छ। र म आफै बिहानदेखि रातिसम्म म यसमा काम गरिरहेको छु। तपाईँहरूले अवगत होला कि बिहान 8 देखि 8:30 को बिचमा म मन्त्रालय पुग्छु र राति 8 8:30 बजीसम्म बस्छु। बिचबिचमा अब कुनै अस्पतालमा निरीक्षण अनुगमन जानु पऱ्यो भने जान्छु, नत्र आएर मन्त्रालय बस्छु। सबैको सुझाव सबैको सल्लाह लिइरहेको छु र सुधारको कार्यक्रमहरू अगाडि बढिरहेको छु। महत्त्वपूर्ण कुरा छुटेको छ। तपाईँले चाहिँ मिडियाको साथीहरूलाई र मान्यज्यूलाई अवगत गराउनु जरुरी छ। तपाईँलाई जानकारी होला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल औषधि लिमिटेड फ्याक्ट्री छ। त्यसका सिटामोल नेपालको नागरिकलाई एक एक नागरिकलाई थाहा छ कि सिटामोल, त सिटामोल कस्तो हुन्छ, त्यो नेपाल मेड कति राम्रो हुन्छ, त्यो तपाईँले पनि बताउनु पर्दैन। त्यसको जीवनजल पहिला दुईवटा निस्किन्थ्यो र त्यो डाँडा काँडामा पनि बेला बेलामा पनि संसदमा आवाज उठ्छ सिटामोल नागरिकलाई पाएन। त्यो सिटामोलको म कुरा गरेँ जुन कि नेपाल सरकारकै औषधि फ्याक्ट्री हो। मलाई कसैले भन्नु आएन, न त्यहाँको जीएम साहेबले न हाम्रा मन्त्रीज्यूले, उद्योग मन्त्रीजीले, कि पछि बुझ्दै जाँदा यहाँ एउटा फ्याक्ट्री त थियो, त्यो के भएको भने आफ्नो डिजीसित सोधेँ मैले। अस्ति होइन, हिजो बिहान 6 बजे फोन गरेँ म। राति मेरो सपना जस्तो आयो भने म यसो दिमागमा आयो सिटामोल मान्यज्यूहरू धेरै संसदमा बोल्नुहुन्थ्यो, यो सिटामोल त बन्थ्यो भने त कहाँ बन्थ्यो भने बिहान 6 बजे फोन गरेँ। डिजी साहबले भन्नुभयो, म त घबराइहालेँ, मान्यज्यूको 6 बजे किन फोन आयो। म 6 बजे फोन गरेँ कि यो औषधि जुन बन्थ्यो त्यो के छ, हाम्रो मन्त्रालय अन्तर्गत पर्छ, किनकि म बुझ्ने क्रममा छु, म त त्यहीँ बुझ्छु नि कि कता होइन होइन मान्यज्यू मन्त्रीज्यू हाम्रो मन्त्रालय अन्तर्गत होइन, त्यो त उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत हो। ठिक छ, त्यहाँका जीएम साहबलाई बोलाउनुहोस् एकचोटि, म कुरा गर्छु। हिजो म बोलाएँ, आफै बोलाएँ। अनि सोधेँ के छ अवस्था, त बिचमा त धेरै वर्ष बन्द भयो अरे, 5-7 वर्ष कि कति बन्द भयो थियो अरे, हामीले चलाउन सकेन पैसाको कारण, यो कारण। अहिले पनि प्रधानमन्त्रीजीले पैसा दिन भन्नुभएको थियो, 24 करोड रुपियाँ के के कहाँ कहाँ बाँकी छ, दिनुभएको छैन। अब औषधि त्यति बिक्री हुँदैन, अनि किन? र अब हामीले सरकारलाई दिने हो, अलि समस्याहरू छन्। मैले सोधेँ, मैले हिजो जीएम सरले भनेको छु, तपाईँहरू मान्यज्यू सोधे हुन्छ, अहिले पनि फोन लगाएर सोधे हुन्छ। उहाँहरू मलाई एप्रोच गरेर आउनुभएको छैन, म एप्रोच गरेर बोलाएको, उहाँहरूको काम हो, म कहाँ आउने त मैले एप्रोच गरेँ। मैले भने ओएनएम तयार गर्नुहोस्, के भन्छ होइन हाम्रो ओएनएम होइन हजुर, त्यो तयार गर्नुहोस्, मलाई प्रस्ताव ल्याउनुहोस्, स्वास्थ्य मन्त्रालय सम्झौता गर्छ, जम्मै औषधि स्वास्थ्य मन्त्रालय किन्छ। हिजो भनेको छु मैले, स्वास्थ्य मन्त्रालयले किन्छ र त्यो उद्योग चलाउनु पऱ्यो। र त्यसको जुन औषधि छन् त्यो राम्रो छन्, क्वालिटी भएको छन्, क्वालिटी पनि हामी चेक गर्छौँ, क्वालिटीको उहाँले कम्प्रोमाइज गर्नु भएन र स्वास्थ्य मन्त्रालय त्यसमा अगाडि बढेको छ, किनकि त्यो सरकारको उद्योग हो, त्यो चल्नु पर्यो र त्यो औषधिप्रति नेपाली नागरिकको विश्वास छ, त्यो जीवन जलप्रति नेपाली नागरिकको विश्वास छ। त्यसकारण हाम्रो स्वास्थ्य मन्त्रालय त्यसमा अगाडि बढेको छ। तर उद्योग मन्त्रीले एउटा जिम्मेवारी लिनु पर्यो, दीर्घकालीन रूपमा त्यो उद्योग बन्द गर्नु परेन। समय औषधि स्वास्थ्य मन्त्रालयले किन्छ, त्यसमा जति पनि अहिले 9 प्रकारको बनिरहेछ सुने मैले। अर्को चाहिँ हामीले के भनेको छु भने औषधिको गुणस्तरमा, क्वालिटीमा कुनै कम्प्रोमाइज हुनु भएन। त्यो त उहाँहरूले क्वालिटी मेन्टेन त उहाँले गर्ने हो र मूल्यमा कुनै जालजेल हुनु भएन। हुन त मूल्य सस्तो नै छ, 98 पैसा कि कति छ होइन डाक्टर साहब? 98 होइन, त्यो छ। त्यसकारण त्यो पनि तपाईँले अवगत गराउँ कि म खोजी खोजी सरकारको संस्थालाई कसरी बचाउने, सरकारको संस्थालाई कसरी अगाडि बढाउने र त्यो सिटामोल जुन कि डाँडा काँडाका हिमालका हाम्रा दिदीबहिनीहरू, हाम्रा काका काकीहरू, हाम्रा दाइभाइहरू जुन विश्वास गरेर सिटामोल खान्थ्यो, त्यो सिटामोल पुनः त्यो जाओस् र कुनै प्रकारको कमी नहोस्, त्यसको लागि स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। त्यो पनि कुराको अवगत गराएँ। धन्यवाद।
यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ? कहाँनिर चुक्यो? पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन? हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर? किनभने हो, स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। बजेट कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ। कुल बजेटको 10% हुनुपर्ने WHO को मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। गत वर्षको भन्दा घटेर आएको छ प्रतिशतमा। यसले चाहिँ राज्यको प्राथमिकतामा स्वास्थ्य कहिले पनि परेन र किन परेन यो चाहिँ खोज्न जरुरी छ। धेरैजसो अघिल्ला स्वास्थ्य मन्त्रीज्यूहरूले के धारणा राख्नुहुन्थ्यो भने हामीले हरेक पटक ONM survey गरेर अर्थ मन्त्रालय बुझाउँछौँ, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदैन। स्वीकृत किन भएन त? हामीले अर्थ मन्त्रालयमा योजनाहरू माग गर्दै जाँदा, बजेटहरू माग गर्दै जाँदा ONM लाई चाहिँ 1 नम्बरमा राखेका छौँ कि छैनौँ? प्रायोरिटाइज गरेर माग्न पर्यो नि त। 1 नम्बरमा स्वास्थ्य मन्त्रालयलाई यो पहिलो प्राथमिकतामा राखेर यसको लागि चाहिँ बजेट आवश्यक छ, बरु भवन निर्माणहरू अहिलेलाई थाती राखौँ, अहिलेलाई पज गरौँ, केही वर्षलाई थाती राखौँ भन्न सक्ने लबी पुगेन कि? त्यसको लागि हामीले के गरिदिनुपर्छ, कहाँनिर समन्वय गरिदिनुपर्छ, हामी तयार छौँ। हामीले पटक पटक भनी पनि रहेका छौँ। अब स्वास्थ्य मन्त्रीज्यूले बरु केही भवनहरू बनाउनको लागि यो पटकलाई रोकौँ, त्यो बजेटलाई चाहिँ हामी दरबन्दी थप्नेतिर लैजाउँ भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीको दरबन्दी 46 सालको दरबन्दीले अहिलेसम्म 81-82को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन? यो अस्पतालहरूमा भएको दरबन्दीको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन 46 सालको दरबन्दीले? यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ, अत्याचारै हो नि यो त। स्वास्थ्य कर्मीहरूमाथिको अत्याचार पनि हो, बिरामीमाथि, आम जनतामाथिको अत्याचार हो यो। यो चाहिँ लापरवाही नै हो भन्छु म। 46 सालको स्वास्थ्यकर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन। र मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि स्वास्थ्यकर्मीहरू, कि डक्टर्सहरूले चाहिँ आफ्नो सरुवा माग्नको लागि अथवा राजधानीमै बस्नको लागि विभिन्न सोर्सहरू लगाउने गरेको स्थितिले मन्त्रीज्यूलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यसको नीतिगत समाधान चाहिँ मन्त्रीज्यूकै स्तरबाट, मन्त्रालय स्तरबाटै गर्न सकिन्छ। एउटा स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड तयार गरौँ न, होइन? त्यसमा स्पष्ट राखौँ कि 8औं तह, 9औं तह, 10औं तह अथवा कुन तहको स्वास्थ्यकर्मीलाई चाहिँ कहाँ खटाउने, कति अवधिलाई खटाउने, उसलाई घर पायक पर्ने गरी खटाउने कि उसको विशेषज्ञता अनुरूप खटाउने कि त्यहाँको आवश्यकता हेरेर, जनघनत्व हेरेर, बिरामीको चाप हेरेर, विशेषज्ञताको आवश्यकता हेरेर त्यो अनुसारले चाहिँ खटाउने र सरुवा गर्ने मापदण्ड एउटा तयार पार्यो भने कहीँ कतैबाट कसैले सोर्स लगाउने, प्रेसर दिने स्थिति आउँदैन। त्यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर म यहाँ राख्न चाहन्छु। त्यो अहिलेसम्म छैन। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतै बनाउन सक्छौँ। त्यसको लागि बरु म सघाउन पनि तयार छु भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीहरूमा विशेष त डक्टर्सहरूको कुरा गर्दाखेरि धेरै जस्तो डाक्टरहरूले चाहिँ चाहेर नचाहेर दुर्गम ठाउँमा 10 देखि 15 वर्षसम्म बिताउनु पर्ने स्थिति छ भने कोहीले चाहिँ कहिले दुर्गमै नगइदिने र सोर्स लगाएर दुर्गम जान्न भनेमा पनि हुने। अब विभिन्न यो अब राजनैतिक संरक्षण, राजनैतिक हस्तक्षेप, यो विभिन्न सोर्स फोर्सका कुराहरू होला, आर्थिक चलखेलहरू पनि भए होलान् विगतका कुरा, तर यसलाई चाहिँ अब सल्भ गर्न आवश्यक छ। त्यही भएर एउटा मापदण्ड बनाएर लागू गरौँ भनेर म यहाँ भन्न चाहन्छु।
अहिले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको जनशक्ति अभावको कुरा हो। त्यसमा पनि विशेषज्ञताको अभाव हो। त्यसर्थ एउटा स्वास्थ्य चाहिँ भवन बनाउने, त्यसमा औजार उपकरण पनि हामीले पठाउने, तर त्यहाँ चाहिँ विशेषज्ञ हामीले पठाएनौँ भने त्यो औजारलाई उपकरणलाई सञ्चालन गर्ने चलाउने मान्छे विशेषज्ञ दक्ष जनशक्ति हामीले पठाएनौँ भने त्यसको दोष को त? त्यो स्वास्थ्य स्वयंसेविकाले औजार उपकरण चलाउने त होइन होला, त्यहाँको अयब त्यहाँको सामान्य अन्य कर्मचारीले त्यो औजार उपकरण चलाउन त जान्दैन। तसर्थ कम्तीमा पनि मन्त्रालयले त्यस्ता औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति त्यहाँ भएका स्वास्थ्य संस्थाहरूलाई उपयोगमा ल्याउनको निम्ति त यहाँबाट विशेषज्ञहरूको व्यवस्था त गर्न पर्यो नि। तसर्थ मन्त्रीज्यूले त्यहाँ भएका उपकरणलाई हटाउने होइन, त्यहाँ भएका के भन्छ औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति विशेषज्ञ सेवा विशेषज्ञहरूलाई त्यहाँ पठाउनु पर्यो। म एउटा मात्र उदाहरण के दिन्छु, मेरो जिल्ला चाहिँ रोल्पा, त्यहाँ चाहिँ 14-15 जना चाहिँ विशेषज्ञको दरबन्दी भएको ठाउँमा सरकारले अहिलेसम्म एउटा पनि चाहिँ विशेषज्ञ दरबन्दी के भन्छ पठाउन सक्दैन त्यहाँ। त्यो दोष कसको? रोल्पा अस्पतालमा अहिले भौतिक संरचनाको हिसाबले भव्य महल बनेछ, त्यहाँ चाहिँ औजार उपकरण चाहिँ पर्याप्त छन्, तर सञ्चालन गर्ने मान्छे छैन। त्यो भनेको रोल्पाको मात्र समस्या होइन कि देशैभरि यस्ता खालको समस्या छ। तसर्थ यहाँले अब चाहिँ मन्त्रीज्यू लगायत हामीलाई चाहिँ सचिवज्यूले के कुरामा ध्यान दिनु पर्यो भने कम्तीमा हामीले विशेषज्ञहरूलाई खटाउने कुरा चाहिँ कसरी चाहिँ जाने, यो कुरामा हामी ध्यान दिनु पर्यो। अघि चाहिँ हामी ओएनएम सर्वेको कुरा आयो, अघि यसभन्दा अघिका थुप्रै बैठकहरूमा पनि हामी मन्त्रीज्यू सचिवज्यूहरूसँग बस्दाखेरि कम्तीमा पनि यो चाहिँ हामी 3 दशक अगाडि बनेको हाम्रो ओएनएम सर्वेले हामी जसरी सञ्चालन गरिराखेका छौँ त्यो तरिकाले अब धान्दैन। तसर्थ अब हामी यो ओएनएम सर्वेलाई चाहिँ तत्काल चाहिँ सम्पन्न गरेर कम्तीमा पनि हामीलाई चाहिने जनशक्ति कति हो, हामीसँग कति चाहिँ अपर्याप्त छ र भएका जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ ओएनएम सर्वे तत्कालै हामी चाहिँ यो आबमै हामी गरिसक्ने भन्ने यहाँ कमिटमेन्ट पनि भएको थियो। अब संयोगले मन्त्रीज्यू पनि फेरिराख्ने, अब सचिवज्यूहरू पनि अब चाहिँ नयाँ आउनुभयो, तसर्थ त्यो अहिले पनि मलाई लाग्यो त्यो पनि अपुरो भएको देखेँ। तसर्थ हामी कम्तीमा पनि विशेषज्ञहरूलाई मैले त बारम्बार भन्ने गरेको छु, कम्तीमा पनि हामी चाहिँ दरबन्दी अनुसारको विशेषज्ञ हामी व्यवस्था तत्काल गर्न सक्दैनौँ भने पनि कम्तीमा पनि प्रत्येक जिल्लाहरूमा प्रत्येक पालिकाहरूमा आवश्यकताको आधारमा कम्तीमा हामीले विशेषज्ञहरूलाई रोटेसन पद्धतिबाट भए पनि हामी विशेषज्ञलाई जिल्ला पठाउन, अनि दुर्गमका मान्छेले चाहिँ विशेषज्ञको अनुहारै देख्न नपाउने, त्यस कारणले जिल्लामा चाहिँ विशेषज्ञ डाक्टर नहुँदाखेरि उनीहरू चाहिँ सामान्य चाहिँ अपरेसन गर्न पर्ने, सामान्य चाहिँ उपचार गर्नको निम्ति पनि जिल्लाहरूले चाहिँ रिफर गर्नुपर्ने बाध्यता छ। रिफर गरेका बिरामी बाटैमा चाहिँ एम्बुलेन्समै मर्नुपर्ने अवस्था छ, एम्बुलेन्समा आउन नसक्ने बिरामीहरू बसमै चाहिँ मर्नुपर्ने अवस्था छ। अझ दुर्गममा हेर्नुहुन्छ भने अस्पतालले चाहिँ जिल्लाका अस्पतालले रिफर गरेका बिरामीहरू ठाउँमा चाहिँ रिफर गरेका स्वास्थ्य संस्थामा चाहिँ आउने खर्च नभएर उनीहरू चाहिँ बरु गाउँमा गएर धामी झाँक्री कहाँ गइरहेका छन्, किनभने त्यो त उनीहरूको बाध्यता नि, किन विशेषज्ञ कहाँ जान उनीहरूसँग स्रोत साधन छैन। तसर्थ उनीहरू धामी झाँक्री कहाँ चाहिँ जानुपर्ने र त्यही अकालमै ज्यान गुमाउनु पर्ने त्यस्तो खालको बाध्यता छ। तसर्थ यस्ता खालका बाध्यतालाई हटाउनको निम्ति कम्तीमा पनि एउटा विशेषज्ञ डाक्टरलाई एउटा जिल्लामा बरु 3 महिना 4 महिनाको रोटेसन पद्धति मिलाइदेऊ न, त्यो गर्दाखेरि कम्तीमा पनि ल बरु चाहिँ उसलाई थोरै समय भए पनि उसले चाहिँ रोटेसनबाट गयो भने अब एकपटक अर्को जान्छ, फेरि अर्को पटक अर्को जान्छ, कम्तीमा जिल्लामा एउटा विशेषज्ञ चाहिँ छ है, हामीलाई चाहिने चाहिँ डाक्टर विशेषज्ञ त्यहाँ छ भन्ने आम जनताको चाहिँ त्यस्तो खालको मनसाय हुन्छ। अब अहिले चाहिँ यहाँ चाहिँ वीरमा गयो, टिचिङमा गयो, यहाँ चाहिँ कान्तिबालमा गयो भने यहाँ पाइलो टेक्नै नसक्ने हुन्छ। किन हुँदैन त? जिल्लामा चाहिँ विशेषज्ञ नभएपछि मान्छे चाहिँ उपचार पाउनुको निम्ति काठमाडौँ आउँदैन, उपत्यकामा आउँदैन, अनि किन यहाँ आयो, किन भिड भयो भन्ने चाहिँ हाम्रो ठाउँ छ त भन्दाखेरि छैन। तसर्थ कम्तीमा यहाँको चाहिँ काठमाडौँका अस्पतालहरूमा भिडभाड यदि नियन्त्रण गर्ने हो, यदि यहाँको भिडभाडलाई कम गर्ने हो भने विशेषज्ञलाई चाहिँ तल जिल्ला जिल्लामा पठाउनुको विकल्प छैन।